साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक गतिविधिका पेरिफेरीमा रहेर बहस चर्चा गर्दैछौँ। यतिखेर फेरि नेपालको राजनीतिमा चौथो ठुलो दल बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि पुराना राजनैतिक दलहरूले प्रतिशोध साधे र त्यसको मियोमाथि चाहिँ दिनानुदिन प्रहार गर्ने काम गरे भनेर यत्रतत्र सर्वत्र चाहिँ चर्चा हुने गर्दछ। नेपाली राजनैतिक वृत्तमा चाहिँ यो चर्चा हुने पाटो नै हो। पछिल्लो समय जसरी केही दिन अघि शुक्रबारका दिन उच्च अदालत तुलसीपुरको आदेश आइसकेपछि रासोपा सभापति रवि लामिछाने जहाँ चाहिँ उहाँले सहकारी अनियमितता प्रकरणमा संलग्नता भन्दै चारवटा अदालतमा धरौटीमा रिहा भएका, तर फेरि उच्च अदालत तुलसीपुरले चाहिँ थुनामा पठाउन आदेश दिइसके पछाडि शुक्रबार अबेर गरी राति 7, 7:30तिर जुन एउटा आदेश गर्यो र त्यसपछि उनलाई पक्राउका निम्ति प्रहरी उहाँको हात्तीगौडा स्थित घरसम्म पुग्यो र घरमा पुगिसकेपछि पक्राउ पुर्जीका कतिपय विषयहरू आए। त्यहाँ कतिपय रूपमा चाहिँ प्रहरीले अन्तिम इच्छा सोधेको विषय आयो, प्रहरीले चाहिँ त्यहीँ बसेर चाहिँ पक्राउ पुर्जी लेखेको विषय आयो, औषधि झोलाप्याक तपाईँले गर्नु पर्दैन अर्कोले गर्छ तपाईँ हिँड्नुहोस् भनेर चाहिँ धरपकडको स्थिति आयो। यद्यपि रासोपा सभापति लामिछानेले त्यस अघि नै उच्च अदालतको आदेशलाई सम्मान गर्दै म चाहिँ गिरफ्तारी दिन्छु भनेर चाहिँ सामाजिक सञ्जालमा प्रकाशन गरिसक्नु भएको विषय पनि थियो। अब यो पक्राउ प्रकरण त्यहाँ हात्तीगौडामा त्यो घरमा देखिएको दृश्य, एउटा व्यक्ति हिजोदेखि नै आरोप अभियोग खेपिरहेको छ जो चाहिँ अदालतबाट धरौटीमा रिहा हुँदै आएको पनि छ, जो एउटा पार्टीको सभापति पनि हो, उपप्रधानमन्त्री हो, गृहमन्त्री हो र यहाँ चाहिँ भाग्ने कुनै पनि त्यस्तो मुनासिब आधार चाहिँ छैन। रवि लामिछाने देशै छोडेर भाग्छ, आज रातारात चाहिँ उतिखेरै विदिन सेकेन्डमै पक्राउ गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ जुन किसिमको एउटा व्याख्या भयो, यो हाम्रो कानुनी प्रक्रिया के हो, कानुनी नजिर के छन्, दृष्टान्तहरू के छन्, हैन, कानुनको पालना आज कसरी हुँदैछ भन्ने यी यावत विषयमा चाहिँ धेरैको चासो र जिज्ञासाको विषय भएको नाताले गर्दाखेरि आज म कानुन व्यवसायी, कानुनका जानकार अधिवक्ता मधु चौलागाईजीसँग हाम्रो कानुनी प्रोसिड्योरको विषयमा चाहिँ बहस र चर्चा गर्दैछु। नमस्कार, स्वागत छ मधु सर।
धन्यवाद सर।
कार्यक्रमको शुभारम्भमा चाहिँ रासोपाका सभापतिलाई हुन त उहाँले चाहिँ सहकारीको मुद्दा हिजोदेखि खेप्दै आउनु भएको छ। कार्तिक 2 गते पक्राउ परिसके पछाडि 84 दिन कास्कीको हिरासतमा बसेको विषय, चितवनबाट रातारात त्रिशुली हुँदै त्यहाँ ल्याइएको विषय, पटक पटक उहाँलाई चाहिँ अलिकति दमनको शैलीमा राज्य लाग्यो कि भन्ने खालका जनताले र नागरिकले उठाउने विषयहरू त आइ नै रहे। तर पछिल्लो समय उच्च अदालत तुलसीपुरले आदेश गरिसके पछाडि थुनामा राख्नका निम्तिको आदेशपछि चाहिँ जसरी जुन तरिकाले प्रहरी विदिन 5-10 सेकेन्डमा सयौं प्रहरी चाहिँ उहाँको घरमा पुगे र पक्राउ गर्ने एउटा प्रक्रियाको सुरुवात भयो, त्यहाँको त्यो चित्रलाई चाहिँ अलिकति सचित्र बयान गर्नुहोस् त। यो प्रक्रिया चाहिँ कति विधिसम्मत छ वा सकारात्मक हो कि होइन, वा चाहिँ यसमा के कुराहरू लुपहोलहरू त्यस्ता रहे कि के रहे, सुरुवात यतैबाट गरौँ।
सबभन्दा पहिला हामीले के बुझौँ भने प्रहरी उहाँलाई पक्राउ गर्नका लागि मैले पाएको जानकारी अनुसार 3 बजेदेखि उहाँको निवास वरपर सादा पोसाकमा तैनात थियो भन्ने कुरा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूबाट हामीले जानकारी पाएका छौँ। अब त्यो आफैमा शङ्काको घेराभित्र छ, किनभने बेलुका 7:45 बजे सम्मानित उच्च अदालतबाट आदेश आएको छ, तर प्रहरीले कसरी थाहा पायो आज रवि लामिछानेलाई अदालतले थुन्दैछ भन्ने कुरा शङ्का यहीँनिरबाट सुरु हुन्छ। अब रह्यो कुरो तपाईँको प्रक्रियाका कुरा, उहाँलाई पक्राउ गर्दै गर्दा उहाँलाई जरुरी पक्राउ पुर्जी दिइएको छ। अब सबभन्दा पहिला तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म आम जनसमुदायलाई के जानकारी गराउँ भने पक्राउ पुर्जी के हो र पक्राउ पुर्जी कस्तो अवस्थामा जारी हुन्छ। पक्राउ पुर्जी भनेको के हो भने कोही व्यक्तिले कोही व्यक्ति उप कुनै कसुरमा जाहेरी दियो भने त्यो जाहेरीमा अनुसन्धान गर्नका लागि जसका विरुद्धमा जाहेरी दिइएको छ त्यो व्यक्तिका नाममा जारी गर्ने पुर्जीलाई पक्राउ पुर्जी भनिन्छ। त्यो पक्राउ पुर्जी पनि दुई किसिमका हुन्छन्, हेर्नुहोस्। एउटा जरुरी पक्राउ पुर्जी, एउटा के हुन्छ भन्दा अदालतबाट अनुमति लिएर जारी गर्ने पक्राउ पुर्जी। अदालतबाट अनुमति लिनु पूर्व नै कसैलाई पक्राउ गर्नुपर्ने परिस्थिति सिर्जना भयो, ऊ अब पक्राउ नगरेको खण्डमा भागी जान्छ भन्ने अवस्था सिर्जना भयो भने त्यतिखेर जारी हुने पक्राउ पुर्जी चाहिँ के हो भन्दा त्यो जरुरी पक्राउ पुर्जी हो। जरुरी पक्राउ पुर्जी कुन ऐन अन्तर्गत जारी हुन्छ भन्दा मुलुकी फौजदारी संहिताको दफा 9 र अनुसूची 9 बमोजिम जारी हुन्छ। तपाईँको प्रहरीले अस्ति जुन जरुरी पक्राउ पुर्जी लगाएर उहाँलाई पक्राउ गर्यो त्यो गैर कानुनी हो। किन गैर कानुनी हो भने उहाँको हकमा पक्राउ पुर्जी जारी हुने होइन, किनभने उहाँको हकमा कसैले अर्को नयाँ मुद्दामा जाहेरी दिएको अवस्था पनि छैन, अनुसन्धान गर्नुपर्ने अवस्था पनि छैन। उहाँको हकमा त यसभन्दा अगाडि नै जाहेरी पर्यो, अनुसन्धान भयो, मुद्दा चलेको अवस्था छ। भन्दा के भनियो भन्दा उच्च अदालत बुटोलको आदेश बमोजिम पक्राउ गरिएको भनेर भनियो। दिँदा के दियो? जरुरी पक्राउ पुर्जी दियो। अब म अलिकति क्लियर गरौँ यहाँ, तपाईँको उच्च अदालतले यदि आदेश जारी गरेको हो भने जरुरी पक्राउ पुर्जी जसले लेख्यो त्यो प्रहरीले पदीय दुरुपयोग गर्यो, त्यसलाई पदीय दुरुपयोगमा कारबाही हुनुपर्छ। किन
त्यो त उहाँकै निवासमा, उहाँकै बेडरुममा बसेर चाहिँ पछि पक्राउ पुर्जी लेखिएको छ त्यहाँ
बसेर लेख्यो? किन म किन यसो भनिरहेको छु भन्दा उहाँलाई त के जारी हुन्छ भन्दा उहाँलाई हाम्रो मुलुकी फौजदारी संहिताको दफा 80 अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी जारी हुन्छ। पक्राउ पुर्जी र थुनुवा पुर्जी फरक हो।
रवि लामिछानेको हकमा।
पक्राउ पुर्जी तत्काल पक्राउ गर्नका लागि जारी गरिने पुर्जी हो, थुनुवा पुर्जी अदालतको आदेश बमोजिम जारी हुने पुर्जी हो। पक्राउ पुर्जीमा तपाईँको दफा 58 बमोजिमको पक्राउ पुर्जी पनि हुन्छ। त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दा कुनै प्रतिवादी पक्राउ परेको छैन, फरारी छ, तर फरारी पक्राउ प्रतिवादीको हकमा अदालतले पक्राउका लागि जारी गर्ने पक्राउ पुर्जी चाहिँ दफा 58 बमोजिमको र अनुसूची 24 बमोजिमको पक्राउ पुर्जी हो। रवि लामिछानेको हकमा दुईटै अवस्था छैन, उहाँको हकमा त थुनुवा पुर्जी जारी हुने हो। अब तपाईँलाई म यो थुनुवा पुर्जीको विषयमा पनि अलिकति जानकारी गराउँ कि हाम्रो प्रोसिड्युर कस्तो छ यो विषयमा भन्दा। थुनुवा पुर्जी कतिखेर जारी हुन्छ? यस्तो अवस्थामा रवि लामिछानेको हकमा उच्च अदालत बुटोलले जारी गरेको आदेश बमोजिम थुनुवा पुर्जी कस्तो अवस्थामा जारी हुन्छ र कसले जारी गर्छ त्यो थुनुवा पुर्जी भन्दा त्यो थुनुवा पुर्जी उच्च अदालत बुटोलले जिल्ला अदालत रूपन्देहीलाई आफ्नो आदेशसहितको मिसिल पठाएपछि जिल्ला अदालतले दफा 80 र अनुसूची 32 बमोजिम उहाँको नाममा थुनुवा पुर्जी जारी गर्छ। त्यो थुनुवा पुर्जी यदि प्रहरीलाई पठायो भने प्रहरीले त्यो थुनुवा पुर्जी लिएर गएर पक्राउ गर्न सक्छ। पक्राउ पुर्जी लाउने होइन, थुनुवा पुर्जी दिएर पक्राउ गर्ने हो।
भनेपछि त्यो थुनुवा पुर्जी चाहिँ कहाँबाट आउनु पर्यो?
जिल्ला अदालतबाट आउनु पर्यो।
जिल्ला अदालतबाट थुनुवा पुर्जी आउनु पर्यो।
उच्च अदालतले गरेको आदेश उच्च अदालत आफैले यस्तो अवस्थामा भएको आदेशहरू आफैले कार्यान्वयन गर्दैन। त्यो कार्यान्वयन गर्नका लागि कहाँ पठाउँछ भन्दा मातहतको जिल्ला अदालतमा पठाउँछ। अब मातहतको जिल्ला अदालतले यसमा के के प्रक्रिया अवलम्बन गर्छ?
त्यो उच्चले दिएको आदेशको चाहिँ प्रहरी कहाँ पुग्नुपर्छ कि पर्दैन? त्यसको जेरक्स कपी
होइन, प्रहरी कहाँ पुग्ने प्रक्रिया मैले तपाईँलाई भनिसकेँ। प्रहरी कहाँ पुग्ने प्रक्रिया चाहिँ जिल्ला अदालत मार्फत हो, उच्च अदालतले सिधै पठाउँदैन।
दिँदैन।
हाम्रो कानुनमा त्यो व्यवस्था छैन।
भनेपछि जिल्लाले चाहिँ प्रहरीसम्म त्यो प्रक्रिया पुर्याउनु पर्यो।
अदालतहरूबाट भएका आदेश र फैसलाहरू कार्यान्वयन गर्ने अधिकार चाहिँ कसलाई छ भन्दा जिल्ला अदालतलाई छ। उच्च अदालत बुटोलले जब उहाँलाई थुनामा राख्ने गरेर आदेश जारी गर्यो, त्यो आदेश जिल्ला अदालतमा आउनु पर्यो। जिल्ला अदालतले दफा 80 र अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी जारी गरेर पठाउनु पर्यो। अब
भनेपछि त्यो हकमा त्यहाँ थुनुवा पुर्जी जारी भएको छैन, देखिँदैन,
भएको छैन, म त्यो कुरामा नै आएँ तपाईँको। अब यहाँ के भएको छ भन्दा उच्च अदालतले आदेश गर्यो। मैले जानकारी पाएअनुसार तपाईँ र म संवाद गर्दै गर्दा आजका मितिसम्म उच्च अदालतले गरेको आदेश जिल्ला अदालत रूपन्देहीमा आएको छैन।
छैन।
यदि जिल्ला अदालत रूपन्देहीमा आएको हुन्थ्यो भने जिल्ला अदालत रूपन्देहीले उहाँलाई थुनुवा पुर्जी जारी गर्थ्यो। अब यो थुनो यस्ता आदेशहरू जारी भए पछाडिको प्रक्रिया के छ, हामीले कस्ता खालका चाहिँ अभ्यासहरू गरिरहेछौँ हाम्रो अदालतमा यो
मलाई लाग्छ रवि लामिछानेलाई कारागार पनि पठाइएको छैन, जिल्ला प्रहरीकै नियन्त्रणमा छ।
छैन। उहाँ जिल्ला प्रहरी, मैले बिहान मात्रै बुझेको थिएँ, उहाँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा हुनुहुन्छ।
यो त गर्न मिलेन नि सर, होइन?
त्यो तपाईँको जुन दिन उहाँलाई पक्राउ गरियो जरुरी पक्राउ पुर्जी दिएर, त्यो पक्राउ पुर्जी दिएर आजसम्म जसरी थुनामा राखियो यो गैर कानुनी थुना हो। जसले जरुरी पक्राउ पुर्जी जारी गरेर जसले हस्ताक्षर गर्यो त्यो प्रहरी अधिकारीले पदीय दुरुपयोग गर्यो। पदीय दुरुपयोगमा यदि रवि लामिछानेले चाहनुभयो भने उहाँलाई कारवाही माग गर्न सक्नुहुन्छ। अब तपाईँको अब जरुरी यो थुनुवा पुर्जीको हकमा म कसरी जारी हुन्छ र हामीले अहिलेसम्म हाम्रो सम्मानित अदालतमा कस्तो खालको अभ्यास गरेका छौँ, हाम्रो प्राचीनतम अभ्यास मुलुकी ऐनदेखि लिएर आज मुलुकी फौजदारी संहिता आउँदासम्म हामीले कस्तो अभ्यास जारी गरिरहेछौँ त अदालतभित्र तपाईँ यी नजिकैको काठमाडौँ जिल्ला अदालतमा गएर खोज्नुभयो भने पनि पाउनुहुन्छ। फौजदारी मुद्दाहरूमा जिल्ला अदालतहरूले गरेका आदेशहरू यदि उच्च अदालतले उल्टाएर थुनामा राख्नुपर्ने, पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने भनेर आदेश जारी गर्यो भने त्यो आदेशको फाइल जिल्ला अदालतमा आउँछ र त्यहाँ तिनवटा कन्डिसनहरू हुन्छन्। एउटा, जब आदेश हुन्छ, आदेश थाहा पाए पछाडि सम्बन्धित आफै म आफै सरेन्डर गर्छु भनेर अदालतमा, त्यो पनि जिल्ला अदालतमा, उच्चमा होइन, जिल्ला अदालतमा आदेश आइसकेपछि उहाँ आफै हाजिर हुन जान सक्नुहुने भयो। तपाईँले अघि नै भन्नुभयो रवि लामिछाने त हाजिर हुन जानलाई तयार हुनुभएको रहेछ, होइन, पक्राउ गर्नुपर्ने जरुरी थिएन, उहाँले सामाजिक सञ्जालमा हालिसक्नु भएको छ त्यो विषय, होइन।
हो, उहाँले सामाजिक सञ्जालमा म गिरफ्तारी दिन्छु भनेर लेखिसक्नु भएको छ।
दोस्रो के हुन्छ भन्दा दोस्रो अवस्था चाहिँ मैले अघि नै भने, अदालतले आदेश प्राप्त गरिसकेपछि जिल्ला अदालतले थुनुवा पुर्जी लेखेर प्रहरीलाई पठाएर फल्नाको हकमा जिल्ला यसरी उच्च अदालतबाट चाहिँ थुनामा राख्ने गरेर आदेश भएको हुनाले उहाँलाई यो थुनुवा पुर्जी बमोजिम चाहिँ पक्राउ गरेर अदालत हाजिर गराइदिनु भनेर लेखेर पठाउँछ। त्यो अवस्थामा मात्रै उहाँलाई प्रहरीले पक्राउ गर्न पाउने हो। तेस्रो अवस्था के हुन्छ भन्दा तेस्रो अवस्था र हामीले अहिलेसम्म अभ्यास गरिरहेको अवस्था, उहाँलाई त जिल्ला अदालतले तारिक दिएको छ, रूपन्देही जिल्ला अदालतले।
दिएको छ।
त्यो तारिकमा जाँदा तपाईँको हकमा जिल्ला अदालतले गरेको आदेश बदर भएर आएको छ, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भनेर उच्च अदालतले आदेश जारी गरेको छ। त्यो आदेश बमोजिम तपाईँ अब तारिक लिएर जाउन पाउनुहुन्न, तपाईँलाई हामी थुनुवा पुर्जी दिन्छौँ, त्यो थुनुवा पुर्जी लिएर तपाईँ चाहिँ कारागार जानुहोस् भन्छ र उहाँलाई थुनुवा पुर्जी थमाउँछ। न्यायिक प्रहरी, यी सामान्य प्रहरीले पक्राउ गर्ने नै होइन उहाँलाई, न्यायिक प्रहरीलाई के गर्छ, अदालतले फाँटले उहाँलाई जिम्मा लाएर पठाउँछ।
भनेपछि अदालत परिसरकै प्रहरीले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेर कारागारसम्म पुर्याउँछ।
हो, अदालत परिसरकै न्यायिक प्रहरी भन्छौँ हामी त्यसलाई। न्यायिक प्रहरीले के गर्छ भन्दा कारागारसम्म लान्छ।
न्यायिक प्रहरी
अब रविको हकमा के गरियो भन्दा ती सबै कुरालाई माफ गरेर रविको हकमा जरुरी पक्राउ पुर्जी लगाएर उहाँलाई पक्राउ गर्ने काम भयो। हो, यहीँनिर हो प्रतिशोध, त्यहीँ बसेर लेखियो।
पक्राउ पुर्जी पनि थिएन त्यहाँ, जान्जेलसम्म त केही पनि थिएन।
तपाईँको त्यहाँको सिनारियो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले खिचेर हाल्नु भएको छ भिडियो, मैले पनि हेरेँ। त्यहाँ त कस्तो देखिन्छ भने नि, उहाँको बेडरुमसम्म प्रहरी गएको छ, त्यो पनि सिभिलमा।
हो,
अनि त्यो प्रहरीको हाउभाउ हेर्दा मादक पदार्थ सेवन गरेर गएको जस्तो अवस्थामा देखिन्छ। हेर्नुहोस्,
जस्तो त्यहाँ दुई चारवटा कुराहरू आए, जस्तो तपाईँले झोला प्याक गर्नु पर्दैन, तपाईँ बाहिर निस्कनुहोस्, अर्कोले गरिदिन्छ भन्दाखेरि चाहिँ राजसभा सभापति रवि लामिछानेले कम्तीमा आफ्ना इमर्जेन्सी सामानहरू होइन, कम्तीमा चाहिँ त्यो औषधि मूलोहरू, आफूले प्रयोग गर्ने चिजहरू, लुगा कपडाहरू चाहिँ हाल्न पाऊँ भनेर त्यहाँ बिन्ती गरेको सुनिन्छ एउटा पाटो। अर्को पाटो चाहिँ अन्तिम इच्छा पनि सोधियो त्यहाँ भन्ने कुरा आएको छ होइन। प्रहरी अधिकारीले चाहिँ उहाँलाई अन्तिम इच्छा, त्यो हाम्रो शब्दावलीमा हाम्रो संविधानले चाहिँ कस्तो हकमा चाहिँ अन्तिम इच्छा सोध्छ कुनै पनि आरोपीलाई, अभियोग लागेको व्यक्तिलाई चाहिँ जेल हाल्दाखेरि? त्यो त मृत्युदण्ड दिएको व्यक्तिहरूलाई चाहिँ अन्तिम इच्छा सोधिन्छ भनेर हामीले सुन्छौँ मृत्युदण्ड भएका देशहरूमा। यस्तो खालको प्रोसिड्युर छ हामीसँग।
होइन हाम्रोमा त्यो प्रोसिड्युर छैन, किन हाम्रो संविधानले मृत्युदण्डको कानुनको व्यवस्था गरेका छैन। मृत्युदण्डको व्यवस्था संविधानमा नभएको कारणले गर्दाखेरि होइन, मैले अघि नै भने त्यो अन्तिम इच्छा सोध्ने, त्यस पछाडि तपाईँको झोला अर्कोले प्याक गरिदिन्छ भन्ने, सिभिलमा जाने, त्यहीँ बसेर पक्राउ पुर्जी लेख्ने, यी सबै अस्वाभाविक गतिविधि कतिखेर भएको छन् भन्दा ती मान्छेहरू बेहोसी भएको कारणले भएको छन्।
अन्तिम इच्छा सोधियो भनेर निकै व्याप्त भइरहेछ भकुरेलतिर
मैले त्यही भएर शङ्का गर्दैछु, ती मान्छेहरू मादक पदार्थ सेवन गरेर बेहोस अवस्थामा थिए, जसको कारणले गर्दाखेरि यी सबै हरकत भयो भनेर हामीले शङ्का गर्नलाई अप्ठ्यारो मान्नुपर्ने परिस्थिति छैन। अब हेर्नुहोस्, उहाँको बेडरुमसम्म सिभिलमा प्रहरी गएको छ। प्रहरी व्यक्तिका घरमा कतिखेर छिर्न पाउँछ र छिर्ने प्रक्रिया के छ भन्दा तपाईँको यो आम मिडिया मार्फत म जानकारी गराउँ आम जनसमुदायलाई पनि, किन जनसमुदायले यो कुरा थाहा पाउनुपर्छ। यदि सूर्यास्त पछाडि प्रहरी आएको छ भने सङ्गीन फौजदारी अपराधमा कसैलाई पक्राउ गर्नुपर्ने परिस्थिति सिर्जना भएको हो भने त्यतिखेर प्रहरीले कसैका घरमा प्रवेश गर्ने होइन, त्यो घर घेरा हालेर बस्नुपर्छ। सूर्यास्तसम्म भएपछि, सूर्योदय नहुँदासम्म त्यो घर घेराउ गरेर बसेको प्रहरी सूर्योदय पछाडि पनि एउटा प्रक्रिया पुरा गरेर मात्रै प्रवेश गर्न पाउँछ।
सूर्यास्तपछि।
त्यो प्रक्रिया के हो भने जो प्रहरी अधिकारी त्यहाँभित्र प्रवेश गर्ने हो उसले स्थानीय जनप्रतिनिधिको रोबरमा खानतलासी दिनुपर्छ। प्रहरी अधिकारीले त्यो खानतलासी दिए पछाडि फर्केर आएर पनि उसले खानतलासी दिनुपर्छ। विधायिकाले यो व्यवस्था किन गरे भने प्रहरी अधिकारीको चाहिँ मन बिग्रिँदैन भन्ने कसलाई के ग्यारेन्टी छ? नागरिकका घरभित्र पसेपछि नागरिकका धनमालमाथि उसका आँखा गड्दैनन् भन्ने के ग्यारेन्टी छ? हो, त्यसैले विधायिकाले व्यवस्था के गर्यो भन्दा तिमी नागरिकको घरभित्र छिर्दै गर्दा मैले केही पनि लिएर गएको छैन है, मेरो शरीर खानतलासी गर्नुहोस्, मैले केही पनि लिएर गएको छैन भनेर तिमीले खानतलासी दिनुपर्छ।
र त्यो खानतलासी दिएर तिमी जब नागरिकका घरभित्र प्रवेश गर्छौ र नागरिकको घरबाट बाहिर निस्किन्छौ, त्यतिखेर फेरि तिमीले चाहिँ मैले नागरिकको घरबाट निस्किँदा नागरिकको सम्पत्तिमा कुनै पनि आँखा लगाएको पनि छैन र मैले बोकेर आएको पनि छैन भनेर नागरिकलाई एस्योर गराउनुपर्छ र नागरिकका प्रतिनिधिहरूलाई एस्योर गराउनुपर्छ, त्यहाँका भद्र भलादिमीहरूलाई एस्योर गराउनुपर्छ भनेर उसले त्यहाँ खानतलासी दिनुपर्छ। त्यो व्यवस्था छ। हेर्नुहोस्, यहाँ त रवि लामिछानेको हकमा के गरिया छ? अस्वाभाविक रूपमा प्रहरीहरू प्रवेश गरेका छन्, अस्वाभाविक रूपमा चाहिँ त्यहाँ अस्वाभाविक व्यवहारहरू चाहिँ प्रदर्शन गरिएको छ र कानुनलाई कुल्चिएर के यो प्रहरी, के यो स्टेट प्रहरी स्टेट हो? प्रहरीको राज्य हो यो? ल एन्ड अर्डरमा प्रहरी चल्नु पर्दैन। अर्काको बेडरुममा बसेर जरुरी पक्राउ पुर्जी लाउँछ। कुन मुद्दामा अनुसन्धान गर्नको लागि जरुरी पक्राउ पुर्जी लगाइएको हो त्यसको जवाफ नागरिकलाई प्रहरीले दिनुपर्छ कि पर्दैन? यो गृहमन्त्रीले दिनुपर्छ कि पर्दैन? दिनुपर्छ होला नि त। जरुरी पक्राउ पुर्जी के हो र पक्राउ पुर्जी के हो अनि थुनुवा पुर्जी के हो भन्ने विषय त मैले अघि नै भनिसकेँ। थुनुवा पुर्जी दिनुपर्ने मान्छेलाई पक्राउ पुर्जी दिइन्छ भने तपाईँको यो गैर कानुनी एउटा कुरा,
यसको मतलब प्रहरी नै बेडरुमसम्म पुगेका यी कतिपय क्रियाकलाप हेर्दाखेरि चाहिँ त्यो कानुन सम्मत छैनन्,
कानुन सम्मत छैन, यो कानुन सम्मत छैन। अर्को कुरा तपाईँलाई म एउटा कुरा भनौँ, जब उच्च अदालतले आदेश जारी गर्यो, उच्च अदालतले जारी गरेको आदेशको स्क्यान कपी उहाँहरू बोकेर जानुभएको छ। उच्च अदालतले सम्बन्धित व्यक्तिलाई बाहेक त्यो आदेश कसैलाई पनि दिँदैन, त्यो आदेश प्रमाणित पनि छैन, प्रहरीलाई पनि दिँदैन।
प्रहरीलाई दिँदैन,
त्यो आदेश चाहिँ कसले दिन्छ भन्दा जिल्ला अदालतले दिन्छ।
जिल्लाले दिने हो,
जिल्ला अदालतमा त्यो आदेश नजाँदासम्म त्यो आदेश बाहिर पनि जाँदैन। मलाई लाग्छ त्यहाँ कसैले उच्च अदालतको कसैले त्यो आदेश कोही मिडियाकर्मी साथीहरूलाई दियो होला, त्यो मिडियाकर्मीले प्रहरीसम्म पठायो होला, जसको कारणले उहाँहरूले त्यो आदेश लिएर चाहिँ उहाँहरूलाई पक्राउ गर्न जानुभयो।
डाइरेक्ट उच्चबाट आएको छ प्रहरीका।
त्यो आदेश बमोजिम पक्राउ गर्नका लागि त त्यो गैर कानुनी भयो। मैले अघि नै भने त्यो आदेश कार्यान्वयन गर्ने काम उच्च अदालतले गर्दैन। कसैले पठाएको आदेशका भरमा त्यो आदेश साँचो हो भनेर के विश्वासका आधारमा चाहिँ प्रहरीले गएर जरुरी पक्राउ पुर्जी लाएर, पहिलो कुरा त जरुरी पक्राउ पुर्जी लाउने नै होइन, के आधारमा लिएर गएर उहाँलाई पक्राउ गर्यो? आज किन उहाँलाई कारागार पठाएन?
यहाँले भने जस्तो त यो 2 दिन 3 दिन भइसक्यो प्रहरीको हिरासतमा राखिएको छ, त्यही गैर कानुनी भयो नि त त्यसो भए त।
होइन, मैले भनिसकेँ अघि, यो त गैर कानुनी हो, त्यही त पुलिस स्टेट भयो भन्दैछु म। दफा 80 बमोजिम थुनुवा पुर्जी यदि जिल्ला अदालतले जारी गरेको थियो भने त त्यो थुनुवा पुर्जीको आधारमा त निजलाई पक्राउ गरी अदालतमा हाजिर गराइदिनु या चाहिँ कारागार बुझाइदिनु भन्ने हो। उहाँले त कारागार बुझाउनु पर्थ्यो नि त, जिल्ला प्रहरी कार्यालय किन राखे? यदि थुनुवा पुर्जी जारी भएको छ भने त थुनुवा पुर्जीमा त बकाइदा लेखिएको हुन्छ, हेर्नुहोस् यो मुद्दामा फल्नालाई थुनामा राख्नुपर्ने भएको हुनाले यो वर्गको सिधा खाना पाउने गरेर निजलाई चाहिँ थुनामा राख्नु भनेर थुनुवा पुर्जी दिएको हुन्छ। थुनुवा पुर्जी बेगर
तर हाम्रो कानुनले त सर पहिला सुन अनि थुन भन्ने मान्यतालाई अङ्गीकार गर्नुपर्छ, त्यो सर्वमान्य कानुनको सिद्धान्तमा आधारित रहेको यो विषयलाई चाहिँ अङ्गीकार गर्नुपर्छ भन्छ। तर चाहिँ घरमा बसेको योभन्दा अगाडिका पनि कैयन मुद्दाहरूमा चाहिँ आफै उपस्थित भएको सबै कुरामा चाहिँ म कानुनले तोकेको र चाहिँ न्यायालयले गरेको आदेशप्रति म सम्मान गर्छु भन्दै हिँडेको व्यक्तिमालाई चाहिँ रातारात गरिएको त्यो छापामार शैलीको गिरफ्तारीलाई चाहिँ यो कानुनी हिसाबले चाहिँ यो प्रक्रिया गर्नुहुन्न है, यो गर्दा कारवाही हुन्छ भन्ने खालको त्यस्तो केही छ?
होइन, हाम्रो कानुनमा व्यवस्था छ, हेर्नुहोस् फौजदारी संहितामा के व्यवस्था छ भने कसैलाई यस्ता ढङ्गबाट पक्राउ गरियो र गलत ढङ्गले अनुसन्धान गरियो भने त्यो गलत अनुसन्धानमा पनि कारवाही चलाउने हाम्रो कानुनमा व्यवस्था छ। तपाईँलाई म एउटा जानकारी गराउँ, मलाई जानकारी भएअनुसार श्रीकृष्ण भट्टराई श्रीमानको बेन्चले काठमाडौँ जिल्ला अदालतमा उहाँ हुँदा
हो,
गलत अनुसन्धानको विषयमा तात्कालीन रूपमा मलाई नाम याद भएन, बालाजुमा एकजना डिएसपी साहबलाई उहाँले कारवाही चलाउनु भएको छ गलत अनुसन्धानको विषयलाई, बालाजुको डिएसपी साहबलाई।
डाक्टर श्रीकृष्णबाट।
भनेको गलत अनुसन्धान गर्ने र गलत ढङ्गबाट मान्छेहरूलाई डिटेन्सनमा लिने कसैलाई पनि अधिकार छैन।
त्यो त प्रहरीले आफ्नै मनमौजीले गर्यो होला वा चाहिँ त्यो त आदेश लिनुपर्छ उसले त, कतै न कतैबाट आदेश आउँछ।
होइन, मैले अघि नै भने यो त प्रहरीको मनमौजी हो, उहाँले कसको आदेशले पक्राउ गरे हो भने क्या?
प्रहरीलाई पनि कसैले आदेश गर्यो होला, राजनैतिक व्यक्तिले आदेश गर्यो होला, गृह मन्त्रालय अन्तर्गतको हो प्रहरी।
होइन, गृह मन्त्रालय पनि मनमौजी ढङ्गले आदेश गर्न पाउँछ र भने मैले अघि नै भने उच्च अदालतले पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भनेर यदि सुप्रिम सहकारीको हकमा उहाँको लागि आदेश जारी गरेको हो भने त्यो आदेश कार्यान्वयन त जिल्ला अदालतले गर्ने हो। जिल्ला अदालतमा आदेशै आएको छैन, जिल्ला अदालतले थुनुवा पुर्जी नै जारी गरेको छैन भनेपछि के आधारमा पक्राउ गरिएको हो क्या? के आधारमा पक्राउ गरिएको हो? अब तपाईँलाई अर्को कुरा भनौँ, तपाईँको गृह मन्त्रालयलाई आदेश आएको छ उच्च अदालतबाट बेलुका 7:45 बजे। गृह मन्त्रालयले कसरी थाहा पायो दिउँसै
भनेपछि 3-4 बजेबाटै त्यहाँ प्रहरीको चहल पहल,
चहलपहल छ भन्ने कुरा जानकारीमा आएछ, कसरी थाहा पायो? यहाँ हामीले अलिकति शङ्का गर्ने ठाउँ अदालतप्रति पनि देखियो। किनभने नि प्रहरी हाई अलर्टमा बस्नुको पछाडि 2 बजे सम्मानित अदालतमा बहस पैरविसकिया छ। आदेशमा सही आदेश लेखिसकेपछि हुने हो, पहिल्यै सही हुँदैन। आदेश लेखेर आदेश जारी भएको छ राति 7:45 बजे, तर प्रहरी त्यहाँ 3-4 बजेदेखि नै हाई अलर्टमा छ।
आदेश जे पनि हुनसक्छ भनेर बस्या होला प्रहरी।
होइन, आदेश जे पनि हुनसक्छ भनेर बस्न पनि त जिल्ला अदालतमा आएर त्यो आदेश कार्यान्वयनको लागि आउनु पर्दैन भने। ल एकछिन मानौ अदालतले त्यो आदेशलाई हामी यस्तो गर्दैछौँ भनेर उसलाई हाई अलर्ट पनि गराएछ, एकछिन मानौ त्यो गराएको हो भने पनि त्यो गलत हो। किनभने नि हामी
जिल्ला अदालत नपुग्दै उच्चबाटै सिधै भयो।
उच्चबाटै त्यो आएको हो भने त्यो गलत हो। किनभने नि आदेशमा सही नहुँदै त्यो आदेशको विषय बाहिरिनु भनेको यो गलत नियत र गलत प्रक्रिया हो।
अब उच्चको आदेश आइसके पछाडि रवि लामिछानेजी सिधा कारागार जानुपर्नेमा 2 दिनदेखि प्रहरीको हिरासतमा छन्, जुन कुरा गैर कानुनी छ भनेर यहाँले अघि नै भनिसक्नुभयो। अब उच्च पछाडिको आगामी प्रक्रिया चाहिँ के हुन्छ? अब यो जुन गैर कानुनी छ र यो भित्रै पनि केही कारवाही गर्ने कुराहरू हैन, कानुनको व्याख्या गरेर चाहिँ यसमा थप पूरक रिट दायर गर्ने विषयहरू वा चाहिँ अब उच्चले आदेश सुनाइसके पछाडि चाहिँ अब सर्वोच्चै हो अबको आगामी ढोका भन्ने विषय के हो यसको अबको प्रक्रिया चाहिँ?
अब सर्वोच्च नै हो, सङ्गठित अपराध पनि लगाएको कारणले सर्वोच्च आउनु पाइन्छ, सर्वोच्च नै आउने हो, सर्वोच्च आउनुको विकल्प छैन। र म अलिकति उच्च अदालतको आदेश गलत थियो या सही हो भन्ने विषयमा म टिका टिप्पणी गर्दिनँ, त्यो सम्मानित अदालतले गरेको आदेश।
प्लिज
तर आदेशहरूमा बोलिएका कुराहरूमा स्वच्छ टिप्पणी गर्न पाइन्छ। म तपाईँलाई अलिकति यो विषयमा जानकारी गराउँ।
प्लिज।
यो विषय पनि जानकारी आम नागरिकले पाउनुपर्छ र मान्य न्यायाधीशज्यूहरूको त्यो जिम्मेवारीभित्र पनि पर्छ। जस्तो उहाँलाई त्यो आदेश जारी गर्दै गर्दा, उहाँलाई थुनामा राख्ने गरेर आदेश जारी गर्दै गर्दा हाम्रो दफा 67ले के भन्छ, मुलुकी फौजदारी कार्यविधि संहिता दफा 67ले भने कसैलाई थुनामा पठाउनु पर्छ भने थुनामा पठाउँदै गर्दा वा धरोटी लिँदै गर्दा आधार र कारण दुइटै खोल्नुपर्छ भन्छ। मैले स्क्यान भएको नबुझिने खालको आदेश सरसर्ती हेरेको थिएँ। हेर्दा जम्मा जम्मी मैले मेजरली दुईटा आधारहरू लिएको देखेँ। एउटा
जिल्ला के भयो? जिल्ला ओ
उहाँले के भन्नुभएको छ, सम्मानित उच्च अदालतले आदेशमा के लेखेको छ, आधार के लिएको छ भन्दा सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आएको कुरा मलाई थाहा थिएन भन्ने कुरा प्रथम दृष्टिमा नै पत्यार लायक देखिएन, एउटा आधार यो लिएको छ। ठिक छ आधार, किनभने सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आएको कुरा थाहा थिएन भनेर उहाँले भनेकै हो, त्यो आधार पत्यार लायक अदालतलाई भएन, त्यो आधार अदालतले लियो।
भएन, ठिक छ,
अब पत्यार लायक नहुनुको कारण चाहिँ के के हो त?
हो,
किनभने मेरो दफा 67, त्यो कानुनको दफा 67ले त के भन्छ भने पहिला तिमीले आधार खोज, त्यस पछाडि कारण देऊ, आदेश लेख्दै गर्दा भन्छ।
कारणसहित भन्नु पर्ला त्यहाँ त,
पत्यार लायक नहुनुको पछाडिका कारणहरू चाहिँ के के हुन् त? मैले त्यो आदेशमा त्यो कारणहरू खुलेको देखिनँ। हाम्रो कानुनले त आधार मात्रैले पुग्दैन है, कारण पनि चाहिन्छ भनेर भन्छ।
कारण पनि पेस गरौँ।
भनेको अब त्यो आदेशमा कारण खुलेको अवस्था छैन। अर्को कुरा ल ठिक छ, सम्मानित अदालतले त्यो आदेश जारी गर्यो, अदालतलाई त्यो राइट छ, अदालतले गरेका आदेशहरू र फैसलाहरू सबैले शिरोधार्य गर्नुपर्छ। तर कार्यान्वयनमा आउने कुरा, कार्यान्वयन चाहिँ क्षेत्राधिकार कसको भन्ने विषय पनि त हो नि यहाँ। कार्यान्वयनको क्षेत्राधिकार त्यो आदेशको कार्यान्वयनको क्षेत्राधिकार उच्च अदालतलाई होइन र उच्च अदालतले त्यो आदेशको कार्यान्वयन गरे पनि होइन। त्यो आदेशको कार्यान्वयनको क्षेत्राधिकार कसलाई भन्दा रूपन्देही जिल्ला अदालतलाई। रूपन्देही जिल्ला अदालतले त्यो आदेश कार्यान्वयन गर्नलाई उच्च अदालतबाट त्यो फाइल आउनुपर्छ। अब यहाँ जुन दिन आदेश भयो त्यो दिन शुक्रबारको दिन छ। अदालत कतिखेर बन्द हुन्छ? 3 बजे बन्द हुन्छ।
3 बजी भन्नु
भलै उच्च अदालतको इजलास बन्द भएको छैन, हामीले अभ्यास गरिरहेछौँ यो विषयमा।
कहिलेकाहीँ मुद्दाहरूको सुनवाईको क्रममा लामो समय बस्नु पर्ने हुन्छ। यहीँ काठमाडौँ जिल्ला अदालतमा कतिपय मुद्दाहरूमा हामी अबेरसम्म बसेर 9:30 10 बजीसम्म बसेर पनि आदेशहरू लिने गरेका छौँ। त्यो स्वाभाविक हो। उच्च अदालतले 7:45 बजेसम्म बसेर आदेश जारी गर्यो, त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक म भन्दिनँ। तर त्यो आदेश जिल्ला अदालतमा त आएको छैन। यदि जिल्ला अदालतमा आएको हो भने फेरि शङ्का गर्नुपर्छ अदालतप्रति। किन शङ्का गर्नुपर्छ भने नि, जिल्ला अदालत त 3 बजे त बन्द भइसक्यो। रवि लामिछानेलाई आज उच्च अदालतले थुनामा पठाउँछ, आदेश आउँदैछ भनेर अलर्ट भएर यदि जिल्ला अदालत बसेको हो भने, खोलेर बसेको हो भने शङ्काको घेरामा अदालत पर्यो।
खोलेरै बसेको हो भने पनि शङ्का भयो। त्यो आदेश त कम्ती हो, 7:45 बजी आएको छ कि जिल्ला अदालत पनि 7:45सम्म खुला हुनु पर्यो, त्यो कुरा पहिला उसलाई फेरि जानकारी हुनु पर्यो कि अब यस्तो आदेश आउँदैछ।
7:45 बजी आएको छ, 3 बजेदेखि खुला हुनु पर्यो। मलाई लाग्दैन त्यो अदालतले त्यसो गर्यो भनेर, किनभने अदालत कसैलाई थुन्नुपर्छ भनेर कुरेर बस्दैन, अदालत रिजिट हुँदैन नागरिकप्रति। नागरिकको त अदालत संरक्षक हो, अदालत त्यसरी रिजिट हुँदैन। तर यहाँ जसले जुन ढङ्गबाट त्यो आदेश उच्च अदालतबाट बाहिर ल्यायो र त्यो बाहिर ल्याएको आदेशका भरमा उहाँलाई जसरी समातेर लगियो, जरुरी पक्राउ पुर्जी दिएर लगियो, यो क्षेत्राधिकार विहीन काम भयो। किनभने त्यसलाई त्यो आदेशलाई कार्यान्वयन गर्ने क्षेत्राधिकार त जिल्ला अदालतको हो। जिल्ला अदालतले दफा 80 र अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी जारी गर्ने हो। त्यो थुनुवा पुर्जी जारी हुनुभन्दा अगाडि नै प्रहरीले के गर्यो भन्दा अदालतको क्षेत्राधिकार ग्रहण गर्यो। हो, त्यसैले मैले अघि भने नि, अदालतको क्षेत्राधिकार ग्रहण गर्ने र अनि अदालतको आदेश कार्यान्वयन गर्न सम्बन्धित अदालतले पत्राचार नगर्दै पत्र लेखेर त्यो पत्रमा हस्ताक्षर गर्ने जो प्रहरी अधिकारी छ नि, त्यो कानुनको सिकन्जामा आउनुपर्छ। कानुनभन्दा माथिको हो, उसलाई त्यो अधिकार छ। कसको आदेशले पक्राउ गरे उसले? जिल्ला अदालतले त जारी गरेको छैन पक्राउ थुनुवा पुर्जी। कसको आदेशले जरुरी पक्राउ पुर्जी दिएको हो उसले? के मुद्दामा अनुसन्धान गर्नका लागि जरुरी पक्राउ पुर्जी दिएको हो उसले? हो, ऊ कानुनभन्दा माथिको होइन। कानुनमा भन्दा कानुन विपरीतको काम गर्ने अधिकार वर्दीधारीहरूलाई पनि छैन। त्यस कारणले जसले त्यो पत्रमा हस्ताक्षर गरेको छ त्यो अधिकारी कानुनको दृष्टिमा दण्डनीय हुन्छ, त्यो दण्डको भागी हुन्छ। यदि रवि लामिछानेले यो कानुनी उपचार खोज्नुभयो भने त्यो मान्छे दण्डको भागी हुन्छ।
तपाईँको यो पछिल्ला समयका जति पनि गतिविधिहरू हेर्ने हो भने र तत्कालीन बेला कार्तिक 2 गते पनि पक्राउ पर्ने क्रममै पनि त्योभन्दा अगाडिको चाहिँ संसदीय छानबिन विशेष समितिले देखाएको जुन बाटो थियो, वय थियो, उनी डाइरेक्ट सहकारीमा संलग्न होइनन्, इन्भल्भमेन्ट छैनन् भनेर चाहिँ जुन किसिमको प्रतिवेदन आयो, तर पछि मलाई लाग्छ पोखरा स्थित सूर्यदर्शन सहकारीको चाहिँ एक वर्ष अगाडिको पूरक निवेदनलाई लिएर पछि उहाँलाई चाहिँ त्यो मुद्दा लगाइयो। अस्ति मैले बोलेको सुन्थेँ सभापति लामिछानेले मेरो पैतृक सम्पत्ति, मेरो बुवाको सम्पत्ति, बाजेको सम्पत्ति, बुढीको सम्पत्तिलाई जोडेर चाहिँ मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, जुन त्यो ढोकासम्म मात्र पुगेको छ, त्यसको इम्प्लिमेन्टेसन र कारणहरू चाहिँ देखाउन सकिएको छैन भन्ने ढङ्गले चाहिँ उनले बोल्दै गर्दा कतै राज्य वा अहिलेका दलहरू, नयाँ आएका राजनैतिक दलहरूप्रति अलिक बढी पूर्वाग्रही छन्, प्रतिशोध साधिरहेका छन् भनेर केही त्यस्ता दृष्टान्त उदाहरणहरूले देखाउँछ?
होइन, प्रतिशोध साधेको कुरा त अहिले यो पछिल्लो घटनाक्रमले देखियो त। मैले अघि नै भने नि, अदालतले आदेश जारी गर्यो, त्यो अदालतको आदेश त एउटा प्रक्रिया अन्तर्गत गएर कार्यान्वयन हुन्छ नि। अदालतले आफ्नो प्रक्रियामा जानै पाएको छैन, तर राज्य त्योभन्दा अगाडि गएर अदालतको क्षेत्राधिकार ग्रहण गरेर कार्यकारी के गर्छ? नागरिकलाई पक्राउ गर्छ। अनि त्यो प्रतिशोध नभएर के हो त? त्यो पनि कस्तो नागरिकलाई पक्राउ गर्छ भन्दा एउटा पार्टीको सभापतिलाई, जुन यो मुलुकको चौथो राजनीतिक शक्ति हो, त्यो राजनीतिक शक्तिको हेडलाई पक्राउ गर्छ। यो राजनीतिक प्रतिशोध नभएर के त? अदालतले जारी गरेको आदेश कार्यान्वयन गर्ने अदालतले आदेश कार्यान्वयन गर्नका लागि आफ्ना अभ्यासहरू पुरा गरेकै छैन, आफ्ना कामहरू गरेकै छैन। तर अदालतले त्यो काम गर्नुभन्दा अगाडि एक कदम अगाडि बढेर कार्यकारी के गर्छ भन्दा अदालतले आदेश दियो रे भनेर सुनेको भरमा कार्यकारीलाई नि त अदालतले पत्र पठाउनुपर्छ होला नि। मैले अघि नै भने नि, यदि रवि लामिछानेले सरेन्डर गरेका थिएनन् भने, सरेन्डर गरेको अवस्था हुँदैन थियो भने त्यतिखेर अदालतले थुनुवा पुर्जी पठाए पछाडि बल्ल उसले चाहिँ कार्यकारीले रवि लामिछानेलाई पक्राउ गर्न सक्थ्यो।
यदि यस्तो गरेको हो भने त्यो किन गरेको होला?
मैले अघि नै भने यो राजनीतिक पूर्वाग्रह हो, यो राजनीतिक प्रतिशोध साधिएको हो। किन हो भने नि, अहिले तिनटै पार्टीहरूलाई, आफू मेन स्ट्रिमका पार्टी भन्ने तिनटै पार्टीहरूलाई सबभन्दा बढी टाउको दुखाइ कोसँग भएको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको छ। किनभने यिनीहरूले गरेका व्यथिति, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको अनाचार, जनतामाथि गरेको अन्याय, अत्याचार, यसका विरुद्धमा खम्बा जस्तो भएर उभिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब केही वर्ष मात्रै बाँकी छ, 3 वर्ष हाराहारी बाँकी छ। त्यो 3 वर्ष पछाडि जनताको अभिमत राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हुन्छ भन्ने यिनलाई अहिलेदेखि डर छ। यदि त्यस्तो परिस्थिति सिर्जना हुन दियो भने हाम्रो जेल यात्रा निश्चित छ भन्ने कुरा यिनीहरूलाई थाहा छ। त्यसकारणले अहिले नै के गर्न खोजिरहेछन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मुन्टो निमट्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढ्न नदिने त्यो अविश्वताका साथ पूर्वाग्रही ढङ्गबाट अहिले चाहिँ यो राज्य सत्ता लागेको अवस्था छ। होइन भने अदालतले कार्यान्वयन नै नगरेको विषयमा अदालतको क्षेत्राधिकार ग्रहण गरेर यसरी अगाडि बढ्नुपर्ने परिस्थिति उसलाई आउँदैन थियो। उसलाई डर भएर यो सबै काम गरेको हो भन्छु म त।
जस्तो अब चाहिँ चितवनको हिजोको आमसभा थियो, कतिपयले मैले सामाजिक सञ्जालमा कतिपयका स्टेटमेन्टहरू होइन, उनीहरूले लेखेका चाहिँ ती भनाइहरू मैले हेर्थेँ। चितवनको सभालाई कमजोर पार्नका निम्ति पनि एक किसिमको कुनै रणनीति थियो दलहरूको, यी पार्टीहरूको भन्ने पनि कतिपयले सामाजिक सञ्जालमा लेखेको मैले पाएँ। यो हो, यो स्वाभाविक होला।
होइन, मुद्दा परे पछाडि उहाँ आफ्नो स्वतन्त्र जीवन बिताएर बस्नु भएको थियो, गुमनाम जस्तो अवस्थामा हुनुहुन्थ्यो। तपाईँहरू जस्तै पत्रकार साथीहरू र हामी जस्तै अभियन्ता मान्छेहरूले उहाँहरूलाई होइन अब तपाईँ चुप लागेर बस्नुहुन्न, तपाईँले आफ्ना गतिविधिहरू, पार्टी गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ। कति कुरा बाहिर लाने, कति कुरा बाहिर नलाने त्यो तपाईँको स्वविवेकको कुरा हो। त्यसकारण तपाईँ चाहिँ नागरिकका बिचमा आउनुपर्छ। किन नागरिक निराश भइसक्यो? किन नागरिक निराश भएको छ भने नागरिकले अपेक्षा गरेको व्यक्ति तपाईँ, नागरिकका आवाज बोल्ने मान्छे तपाईँ, तपाईँ निराश हुँदै गर्दा नागरिक किन गुमनाम भए रवि लामिछाने भनेर नागरिक अरू चाहिँ टुहुरो भएको जस्तो महसुस नागरिकले गरिरहेछ। त्यसकारण आउनुहोस् भनेर भन्यौँ हामीले। र उहाँ पक्राउ पर्नु, पछिल्लोचोटि पक्राउ पर्नुभन्दा जस्ट 7 दिन अगाडि उहाँ केन्द्रीय कार्यालयमा सार्वजनिक हुनुभयो र उहाँले एउटा त्यहाँ वक्तव्य जारी गर्नुभएको छ, वक्तव्य दिनुभएको छ नागरिक कार्यकर्ताहरूको बिचमा कि म चितवनमा केही कुराहरू, महत्त्वपूर्ण कुराहरू खोल्छु भनेर भन्नुभएको छ उहाँले।
हो।
उहाँले त्यो खोल्छु भनेको कुरा चाहिँ के अनुमान गरेको थिएँ भने उहाँ गृहमन्त्री हुँदै गर्दा गृह मन्त्रालयमा बस्दा यिनले गरेका भ्रष्टाचार र व्यथितिको विषय जुन गृह मन्त्रालयमा चाङ लागेर बसेको छ, धुलो लागेर बसेको छ, त्यो विषय चाहिँ जनताको बिचमा उजागर गर्छु भनेर उहाँले भनेको हुनुपर्छ। त्यही कुरा उजागर होला भन्ने डरले अदालतले आफ्नो आदेश कार्यान्वयन गर्नलाई पत्राचार नगर्दै त्यसलाई भाँड्न, नागरिकप्रति नागरिकलाई ती आवाजहरू सुन्न नदिनका लागि उहाँलाई पक्राउ गरिएको हो भनेर हामीले अनुमान गर्न हामीले अप्ठ्यारो मान्नुपर्ने परिस्थिति छैन।
यसका त अन्य बाटाहरू पनि होलान्, उहाँले चाहिँ लिखित रूपमा दिन सक्नुहोला, भोलि आफ्नो स्टेटमेन्ट दिन सक्नुहोला, यहाँ यस्तो यस्तो भएको थियो, म यसरी यसरी चाहिँ यो तयारीमा थिएँ भन्ने यी बाटाहरू छन् नि छन्।
होइन, सार्वजनिक रूपमा दिएको अभिव्यक्ति र तपाईँहरूको जस्तै मिडियाकर्मी साथीहरूले सार्वजनिक मिडियाहरूमा जसरी तपाईँहरूले प्रसारण गर्नुहुन्छ त्यो जति इफेक्टिभ हुन्छ, उहाँले लेखेर पठाएका चिजहरू आम मान्छेका पहुँचमा पनि पुग्दैनन्। जसरी मिडियाकर्मी साथीहरूले चाहिँ पहुँचमा पुर्याउनुहुन्छ, आम मान्छेको पहुँचमा ती लेखिएका चिजहरू पुग्दैनन्। छापा माध्यममा जति आम मान्छेको पहुँच हुँदैन, तपाईँको विद्युतीय प्रसारणमा त आम मान्छेहरूको पहुँच हुन्छ, आम मान्छेले सुन्छन्, देख्छन्, हेर्छन्, होइन, त्यो हुन्छ नि त। तर छापा माध्यममा त्यो हुँदैन। उहाँले लिखित रूपमा त्यो ल्याउनु हो भने सीमित मान्छेले जानकारी पाउला, यसरी आम मान्छेले जानकारी पाउँदैन। आम सञ्चार माध्यममा आएको जसरी उहाँले चाहिँ ती कुरा बाहिर ल्याउन सक्नुहुन्न थियो।
अहिलेको यो कार्यपालिका र न्यायपालिका बिचको सम्बन्ध र चाहिँ देखिएका कतिपय परिदृश्यहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
अब यस्तो छ, अहिले जुन न्यायपालिकाले आफ्ना आदेशहरू कार्यान्वयन गर्ने सवालमा आफूले कार्यान्वयनको लागि पाइलाहरू नचाल्दै गर्दा, आफूले कदमहरू नचाल्दै गर्दा, आफ्ना प्रक्रियाहरू पुरा नगर्दै गर्दा कार्यकारीले जसरी हस्तक्षेपकारी ढङ्गबाट गरिरहेछ, यदि न्यायपालिकाले यसलाई लगाम नलाउने हो भने कार्यपालिकाले न्यायपालिकालाई आफ्नो छायामा राख्न सक्छ। यस्तो अवस्था सिर्जना भयो भने नागरिकहरू राज्यबाट, कार्यपालिकाबाट जहिले पनि असुरक्षित हुन्छन्। त्यसले गर्दा उसले सम्मानित अदालतले अलिकति न्यायिक सक्रियता देखाउनुपर्छ र यस्ता क्रियाकलापहरूकोमा चाहिँ लगाम लाउनै पर्छ भनेर भन्छु म त।
आजको दिनमा चाहिँ यही अवस्थाले एउटा अर्को शक्ति तपाईँले देखिरहनु भएको छ होइन, राजनैतिक रूपमा पनि तपाईँ अलिकति चासो राख्नुहुन्छ।
अहिलेको यो अवस्था चाहिँ फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, एउटा नायक चाहिँ देशले खोज्या जस्तो पनि कता कता, त्यसपछि चाहिँ नयाँ आएका राजनैतिक दलहरूप्रतिको भरोसा जुन चाहिँ त्यो रुझान देख्दाखेरि 10-12 लाख मत भनेको चाहिँ त्यो नटचोक त्यो छोटो अवधिमा होइन, यो परिवर्तन खोजिरहेका जनतालाई चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ हर सम्भव अङ्कुश लाउनै खोजेका हुन् मनोभावनामाथि।
होइन, यी घटनाक्रमहरू जस्तो तपाईँको राजावादी भन्ने राप्रपाका साथीहरूलाई जुन ढङ्गबाट चाहिँ दमन गरियो होइन, कोटेश्वरमा जुन ढङ्गबाट अधिक बल प्रयोग भयो, मानवाधिकार हनन हुने गरेर जसरी बल प्रयोग गरियो, ती घटनाक्रमहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएका घटनाक्रमहरू, यो सबै घटनाक्रमहरूलाई हेर्दा जनताको परिवर्तनको इच्छालाई अङ्कुश लगाउने र जहिले पनि जनताका इच्छाहरूमाथि खेलवाड गर्ने र जनताले तिरेको करमाथि रजगज गर्ने र यो मुलुकमा जनताको अवस्थालाई विकराल बनाउने काममा यी राजनीतिक पार्टीहरू लागेका छन् भनेर भन्नलाई हामीलाई कुनै कोणबाट पनि अप्ठ्यारो छैन। हेर्नुहोस्, र अहिले तपाईँका यी जनताले विश्वास गरेका चौथो पार्टी र पाँचौँ पार्टीलाई जसरी दमन गरिरहेछ, त्यो चाहिँ त्यसको पछाडिको कारण के हो भने यो पार्टीहरूलाई दमन गरेको होइन, नागरिकहरूलाई तर्साएको हो। खबरदार यी पार्टीहरूको विषयमा र यी पार्टीहरूको पछाडि लागेर यिनलाई विश्वास गरेर हिँड्यौ भने यिनलाई जे गरेका छौँ तिमीहरूलाई पनि हामी त्यही गर्छौँ भनेर यो राणाभन्दा पनि चर्को ढङ्गबाट दमन गरिएको छ। यो दमन खेदपूर्ण छ।
त्यहाँ अस्ति देख्नुभयो नि तिनकुनीको घटना, त्यहाँ चाहिँ धेरै अहिले पनि कति गोली प्रहार भए, कति राउन्ड हानियो, कति अश्रु ग्यास हानियो भन्ने कुरा चाहिँ प्रहरीको आन्तरिक तथ्याङ्क एउटा छ, बाह्य अर्को देखाइएको छ होइन,
होइन, प्रहरीका आफ्ना आफ्ना युनिटहरूमा नै त्यो विषय विवादित छ। हेर्नुहोस्, एउटा युनिटले यति गोली प्रयोग भयो, यो हतियारबाट प्रयोग भयो भन्छ, अर्को युनिट के भन्छ होइन भन्छ, एउटा युनिट के भन्छ त्यहाँ म्याद सकिएका अस्त्री ग्यासहरू प्रयोग भएको भनेर स्वीकार गर्छ, अर्को युनिट के भन्छ होइन भनेर भन्छ। र आम पब्लिकले हेर्दै गर्दा 2008मै म्याद सकिएका अश्रु ग्यासहरूका सेलहरू चाहिँ त्यहाँ प्रयोग भएको देखिन्छ।
भेटिन्छ।
यो मानवाधिकार विरुद्धको काम हो।
मानवाधिकार बोल्दैन
मानवाधिकार बोल्दैन। मानवाधिकार कसरी बोल्छ? मानवाधिकारमा हिजो तपाईँलाई म स्मरण गराउँ, आज मानवाधिकार आयोगमा मानवाधिकार आयोगको सदस्य भएर बस्नु र अध्यक्ष भएर बस्नु भएको मान्छे कसले नियुक्ति गरेका मान्छे हुन्? यिनै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा उहाँले नियुक्ति गरेका मान्छेहरू होइनन्। यो विषय अदालतमा विवादित छ, हेर्नुहोस्, अहिले पनि विवादमा छ, अहिले पनि मुद्दा छिनिएको अवस्था छैन।
हो,
अब हिजो ओलीले नै नियुक्ति गरेका पात्रहरूले आज ओलीले गरेका मानवाधिकार हननका विषयमा बोलिदिन्छन्, यी स्वतन्त्र पात्रहरू हुन् भनेर अनुमान गर्ने त तपाईँ हामी पो मूर्ख त। ती मान्छे किन बोल्छन्? बोल्दैनन्, किनभने हिजो ओलीको कृपाले गर्दा उहाँहरू आज त्यहाँ पदासीन हुन पाउनु भएको छ। उहाँहरूलाई के मतलब छ र यहाँ नागरिकका मानवाधिकारसँग सम्बन्धित? उहाँहरूलाई त आफ्नो जागिरसँग मतलब छ। होइन भने यस्ता विषयमा यो दण्डहीनताको पराकाष्ठ हो।
यो दण्डहीनता भएन सर, यो त
कसले सुनिदिने नागरिकका आवाज? कसले सुनिदिने क्या? त्यसले गर्दा तपाईँको नागरिकका आवाजहरू सुनाउनु पर्ने, जस्तो तपाईँले मानवाधिकारका विषयमा कुरा उठाउनुभयो, यहाँ थुप्रै प्राइभेट मानवाधिकार संस्थाहरू पनि त छन् नि त। के डलर खानेका लागि बसेका हुन् इन्सेक लगायतका मानवाधिकार कर्मीहरू? किन नबोले उहाँहरू? ल मानवाधिकार आयोग त कार्यकारीको छायामा परेछ, कार्यकारीले नियुक्ति गरेका पात्रहरू त्यहाँ छन्, बोलेन। इन्सेकहरू किन नबोले? आज सुबोध दाई कता हुनुहुन्छ? यत्रो मानवाधिकार हनन भएको छ, इन्सेक चलाएर हिँड्नु भएको छ, त्यही इन्सेकले उहाँले चाहिँ गाडी घोडा दुनियाँ जोड्नु भएको छ। के उहाँ डलर कमाउनु मात्रै बस्नु भएको, नागरिकको त्यो अधिकारलाई रक्षा गर्न बस्नु भएको होइन उहाँहरू? त्यो नागरिकलाई उहाँले चाहिँ जवाफ दिनु पर्दैन? नागरिकका नाममा नागरिकको मानवाधिकार रक्षा गर्छौँ भनेर विदेशसँग सहायता लिने, सहायता लिएर चलाएका ती
घरगाडी जोड्ने मात्रै हो।
संस्थाहरू चुइक्क पनि नबोल्ने, शङ्का गर्नु पर्दैन। अब
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो कुरा राख्न समय दिनुभयो, यसका लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक गतिविधिका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।